नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है। हामीहरू चाहिँ यो डिजिटल लोजिकको भिडियो सिरिजमा छौँ र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ टियुले 2080 सालमा बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरलाई चाहिँ है यो सोधेको क्वेसन चाहिँ सल्भ गर्न गइरहेको छु। र यो के क्वेसन सोधेको थियो भन्दाखेरि हेर्नु त, यो design of full subtractor with necessary tables and logic diagram भनेको छ है। अब यो फुल सबट्र्याक्टर भनेको चाहिँ के हो भन्दा कम्बिनेसन लोजिक सर्किट हो है, जसले चाहिँ थ्रीवटा बिटलाई चाहिँ सबट्र्याक्सन गर्न सक्छ है। हाम्रो हाफ सबट्र्याक्टरको एक्सटेन्सन फर्म भनेको फुल सबट्र्याक्टर हो। हाफ सबट्र्याक्टरले चाहिँ दुईटा मात्रै चाहिँ हाम्रो होइन बिटलाई सबट्र्याक्सन गर्न सक्थ्यो भने फुल सबट्र्याक्टरले चाहिँ तिनवटा बिटलाई चाहिँ सबट्र्याक्सन गर्न सक्छ। र यसमा चाहिँ यो तिनवटा हाम्रो चाहिँ यो एक्स र वाइ भनेको प्योर इनपुट हो है, जेड भनेको चाहिँ यो प्रिभियस स्टेटको चाहिँ बरो हो है। अब तिनवटा भेराइबल भइसकेपछि होइन यो डी भनेको चाहिँ डिफरेन्स हो है, हाम्रो बिट बिटमा सबट्र्याक्सन गर्दा डिफरेन्स कति आउँछ, अनि हाम्रो बी भनेको बरो होइन। जस्तै हाम्रो तिनवटा भेराइबल भइसकेपछि एक्समा चाहिँ चारवटा जिरो चारवटा वान, वाइमा चाहिँ दुईवटा जिरो दुईवटा वान, दुईवटा जिरो दुईवटा वान, जेडमा चाहिँ 0 1 0 1 0 1 0 1 0 1 छ। डी भनेको डिफरेन्स है, यो बिट बिटको सबट्र्याक्सन गर्दा डिफरेन्स कति हुन्छ होइन, डी भनेको डिफरेन्स, बी भनेको बरो। र यहाँ चाहिँ के जान्न पर्छ भन्दाखेरि यो चाहिँ हाम्रो सबट्र्याक्सनमा है जिरोबाट चाहिँ वान सबट्र्याक्ट हुँदा जिरो माइनस वान सबट्र्याक्ट हुँदाखेरि चाहिँ वान नै आउँछ, तर विथ बरो। यो जिरोबाट वान सबट्र्याक्ट चाहिँ हुँदैन खास है, यो जिरोभन्दा अघिल्लो बिटबाट चाहिँ वान बरो ल्याइसकेपछि यहाँ चाहिँ वान जिरो हुन्छ, वान जिरो भनेको टू, टूबाट वान सबट्र्याक्ट हुँदा वान नै आएको, तर यहाँ चाहिँ विथ बरो, यसमा चाहिँ के लेख्न पर्छ भन्दा विथ बरो है, विथ बरो वान होइन। र यसको आउटपुट चाहिँ डी र बरो, डिफरेन्स र बरो है। जस्तै अब यो सुरुमा चाहिँ जस्तै तिनवटा होइन, यो जिरो माइनस जिरो अनि यो जिरो माइनस जिरो गर्दाखेरि हाम्रो डिफरेन्स पनि जिरो आउँछ, बरो पनि जिरो आउँछ, नो प्रब्लम। त्यसपछि अरूको भनेको चाहिँ जस्तै हाम्रो के हुन्छ भन्दाखेरि यो वानबाट यो वानबाट यो वान माइनस जिरो माइनस जिरो गर्दा पनि डिफरेन्स वान आयो होइन, बरो जिरो भयो, कुनै पनि बरो लिन परेन, सापट्टि लिन परेन है। जस्तै अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तै वान माइनस जिरो भनेको वान हुन्छ, वानबाट वान सबट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो डिफरेन्स पनि जिरो, बरो पनि जिरो होइन। त्यसपछि यो चाहिँ यो वान माइनस वान भनेको चाहिँ जिरो, जिरोबाट जिरो सबट्र्याक्ट हुँदा पनि डिफरेन्स पनि जिरो, बरो पनि जिरो होइन। त्यसपछि अब चाहिँ जस्तै हाम्रो यो सेकेन्ड केसमा है, यसमा हेर्न सक्नुहुन्छ जस्तै जिरो माइनस जिरो भनेको जिरो नै हुन्छ, तर जिरो माइनस वान गर्दाखेरि हाम्रो चाहिँ यसरी होइन वान बरो लिइसकेपछि रिजल्ट चाहिँ वान आएको के, यो चाहिँ हाम्रो रिजल्ट वान आएको, बरो चाहिँ वान लिएको है, त्यसरी हुन्छ। त्यसपछि फेरि यहाँ हेर्नु त, यो यसमा पनि zero minus one, zero minus one हुँदाखेरि चाहिँ हाम्रो डिफरेन्स भनेको वान आयो है, वान आयो, त्यसपछि बरो पनि वान आयो, यसरी चाहिँ यसमा भएको। त्यसपछि यो पनि त्यही नै हो है साथीहरू होइन, जिरो माइनस वान भनेको चाहिँ हाम्रो रिजल्ट वान आउँछ अनि बरो वान आउँछ। फेरि त्यो रिजल्ट आएको रिजल्ट वानबाट यो पछाडिको वान घटाउँदा वान माइनस वान जिरो भएको, बरो चाहिँ वान पहिलाकै बरो रहेको है, त्यसरी। त्यसपछि यहाँ चाहिँ यो लास्टमा जाने हो भने होइन, लास्टमा पनि जस्तै वान माइनस वान भनेको जिरो, जिरोबाट फेरि वान सबट्र्याक्ट गर्ने होइन, जिरोबाट वान सबट्र्याक्ट गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ वान नै आउँछ, तर विथ बरो वान होइन, रिजल्ट चाहिँ हाम्रो डिफरेन्स भनेको वान आयो अनि हाम्रो बरो भनेको वान आउँछ, यसरी चाहिँ सबट्र्याक्सन गर्ने हो है। अब यसलाई चाहिँ हामीले यसबाट लोजिक सर्किट डायग्राम बनाउँदाखेरि है यो चाहिँ यो मिन टर्मको रूपमा एक्सप्रेस गरिएको छ होइन। यो दुईटा हाम्रो डिफरेन्स र बरोलाई चाहिँ हामीले सम अफ मिन टर्ममा एक्सप्रेस गर्दाखेरि हेर्नु त, यो डिफरेन्समा चाहिँ सम अफ मिन टर्म है, यो चाहिँ हाम्रो के हो भन्दा यो सम अफ प्रोडक्ट एसओपी, यो चाहिँ हाम्रो एसओपी फर्म हो है, सम अफ प्रोडक्ट अथवा सम अफ मिन टर्म होइन। मिन टर्म 1 2 4 7 चाहिँ हाम्रो यो डिफरेन्सको लागि, त्यसपछि बरोको लागि चाहिँ मिन टर्म होइन 1 2 3 7 आएको छ है। यो चाहिँ हामीले ट्रुथ टेबलबाट लेखेको होइन, यो चाहिँ हाम्रो minterm 0, minterm 1, minterm 2, minterm 3, minterm 4, minterm 5, minterm 6, minterm 7 त्यसरी लेखेको। अब यो दुईटाको चाहिँ किम्यापबाट हामीले भेराइबल रिडक्सन गर्न पर्छ है। अब यो दुईटाको हाम्रो डिफरेन्स र बरोलाई चाहिँ हामीले केम्याप बनायौँ भने है, केम्याप किन गराएको भन्दाखेरि अब हामीले भेराइबल रिडक्सन गर्नुपर्छ, यत्तिकै चाहिँ कम्प्लेक्स सर्किट हुन्छ। यो डिफरेन्सको लागि के म्याप फर डी है, डी को लागि चाहिँ हामीले यहाँ के म्याप बनाएको छौँ, त्यो टर्महरूलाई चाहिँ हामीले यहाँ नोट गर्ने हो भने यहाँ वानलाई चाहिँ ग्रुपिङ गर्न सकिन्न है, किन भन्दा यो सबै चाहिँ अल्टरनेट फर्ममा छ, दुईटा वान चारवटा अथवा चाहिँ हाम्रो आठवटाको ग्रुपिङ गर्नुपर्छ। यहाँ चाहिँ यसरी यो यस्तो फर्ममा चाहिँ ग्रुपिङ गर्न मिल्दैन है, त्यही भएर जे छ त्यही लेखेको। हेर्नु त यो वानको लागि चाहिँ हाम्रो होइन यो चाहिँ यक्स ड्यास भयो, त्यसपछि यो why dash Z, अनि यो वानको लागि चाहिँ x dash Y Z dash भयो, अनि यो वानको लागि चाहिँ यक्स होइन why dash Z dash भयो, यो वानको लागि चाहिँ यक्स, त्यसपछि हाम्रो why Z भयो, यसरी लेखेको है यो डिफ्रेन्सको लागि। त्यसपछि फेरि के म्याप फर बी भनेको बरो होइन, बरोको लागि पनि हामीले के म्याप बनायौँ भने यो चाहिँ हाम्रो थ्री भेराइबल भयो है। यसरी चाहिँ एउटा ग्रिड हुन्छ, थाहा छ हजुरहरूलाई। त्यसपछि यो मिन्टर्महरूलाई यहाँ नोट गर्दाखेरि हेर्नु त यो वान होइन मिन्टर्म वान, त्यसपछि चाहिँ मिन्टर्म टू यहाँनिर पर्छ, त्यसपछि मिन्टर्म थ्री यहाँ पऱ्यो, मिन्टर्म सेभेन यहाँ पऱ्यो। यो तिनवटा ग्रुप भयो, एउटा चाहिँ हाम्रो भर्टिकल ग्रुप, दुईवटा चाहिँ होरिजेन्टल ग्रुप है। यो वान चाहिँ ओभरल्यापिङ भएको छ दुईचोटि है। अब यो यसबाट होइन यो चाहिँ यो हाम्रो बरोको लागि चाहिँ X dash Z plus YZ plus X dash Y आएको छ। अब यसकोलाई चाहिँ लिएर हामीले सर्किट बनाउनु पर्छ है। यो के को लागि यो भन्दाखेरि डिफ्रेन्सको लागि होइन। यहाँ चाहिँ हाम्रो यो डिफेन्समा आएको यो एउटा मिन्टर्म हो, यो अर्को मिन्टर्म हो, अर्को मिन्टर्म हो, अर्को मिन्टर्म हो। चारवटा मिन्टर्मले चाहिँ चारवटा एन्ड गेटलाई रिप्रेजेन्ट गर्छ है। हाम्रो पहिलो लेभलमा चाहिँ एउटा, दुईटा, तिनवटा चाहिँ हाम्रो चारवटा चाहिँ एन्ड गेट छ है। यही इनपुट पठाउने X dash Y dash Z होइन, यो चाहिँ x dash Y Z dash अनि X Y dash Z dash, त्यसपछि हाम्रो यक्स why Z, अनि यो सबै चाहिँ यो प्लस भएको छ। प्लसको लागि चाहिँ पछाडिपट्टि अर गेट है, अर गेटमा चाहिँ सबै हाम्रो पहिलो लेभलको होइन एन्ड गेटको आउटपुटलाई चाहिँ यहाँ पठाइसकेपछि यसले चाहिँ हाम्रो प्लस गर्छ है। अर गेटको काम भनेको चाहिँ लोजिकल एडिसन गर्छ। यसरी हामीले चाहिँ होइन हाम्रो डिफरेन्सको लागि चाहिँ यसरी चाहिँ लोजिक सर्किट डायग्राम डिजाइन गर्न सकिन्छ है। अब हाम्रो चाहिँ बरोको लागि पनि सहिलो छ है। हाम्रो चाहिँ यहाँ हेर्नु त है, हाम्रो मिन्टर्म भनेको एउटा दुईटा तिनवटा मिन्टर्म आएको छ, तिनवटा एन्ड गेट युज हुन्छ, त्यसपछि एउटा चाहिँ अर गेटमा पठाउने, त्यसको लागि चाहिँ बरोको लागि चाहिँ मैले यहाँनिर गरेको छु है। हेर्नु त यो पहिलो टर्म होइन, पहिलो एन्ड गेट यहाँ तिनवटा एन्ड गेट युज भएको छ, 1 2 3 है। हेर्नु त पहिलोको लागि एक्स ड्यास जेडको लागि चाहिँ यसले पहिलो एन्ड गेटको आउटपुट होइन, दोस्रो वाइजेड, दोस्रो एन्ड गेटमा चाहिँ यो पठाइयो है, यो आउटपुट आएछ। तेस्रो एन्ड गेटमा फेरि एक्स ड्यास why पठाउँदाखेरि हाम्रो एक्स ड्यास why आयो। यो प्लसको फर्ममा छ है, प्लस भएको भएर यो सबैलाई फेरि एउटा अर गेटमा पठाउने है। यसले चाहिँ बरो दिन्छ होइन, हाम्रो बरो दिन्छ। यसले चाहिँ B equal to X dash Z plus YZ plus X dash Y दिन्छ है। यसरी चाहिँ हामीले बरोको लागि पनि लोजिक सर्किट डायग्राम बनाउन सकिन्छ। यो केही पनि छैन, एकदमै सहिलो छ है। र हजुरहरूले चाहिँ मजाले बुझ्नुभयो होला। यसलाई चाहिँ अलिक प्र्याक्टिस चाहिन्छ साथीहरू होइन। यो चाहिँ यो सबट्र्याक्सनको कन्सेप्ट बुझिसकेपछि ट्रुथ टेबल हजुरहरूले बनाउन जानिसकेपछि त्यो के म्याप रिडक्सन गरेर सर्किट बनाउन तपाईँहरूले जान्नुहुन्छ। यो प्र्याक्टिस पनि गर्नुभएको छ है। र यो पनि हजुरहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ होइन यो 5 मार्क्समा सिएसआइटीतिर बिसिएतिर चाहिँ सोधिरहेकै क्वेसन हो है। एकदमै इम्पोर्टेन्ट छ र एकदम प्र्याक्टिस गर्नु होला साथीहरू है। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।